हेलो नमस्कार, आज चाहिँ फ्राइडे अनि म चाहिँ बाहिर जानको लागि रेडी भइसकेको छु हैन। अब चाहिँ म निस्किनुपर्छ किनभने 3 बजिसक्यो। सो हैन टाइमै पुगेको राम्रो हो नि त जहाँ पनि। अब चाहिँ म निस्किन्छु अनि कहाँ जाँदैछु त्यो चाहिँ म पछि भन्छु है त।
यति घाम छ होइन, तर घाम पनि केही छैन, लोसन लगाएर हिँडिरहेको छु क्या। काली त काली नै हो होइन। थुप्रै ठाउँहरू छ नि त नघुमेको त, आएको एक वर्ष हुन लागिसक्यो, गएको भने कतै हेर्ने सेन्टर पार्क छोडेर होइन। त्यही भएर पनि मलाई चाहिँ अनि सबै ठाउँहरू घुम्नु छ क्या अब, किनभने धेरै छैन जस्तो लागिरहेको छ होइन। कहाँ कहाँ नयाँ ठाउँहरू छ खोज्दै खोज्दै घुम्नेतर्फ लागिरहेको छु क्या अचेल चाहिँ। सो त्यही भएर घुम्नुपर्छ मस्त। अब चाहिँ म चाहिँ अब माले जान लागेको छु। मैले चाहिँ टिकट पनि काटिसकेँ होइन, किनभने ट्याक्सीमा जानु हुँदैन। ट्याक्सीमा जाँदाखेरि 80-85 लिन्छ, बसमा गयो भने चाहिँ 10 रुपियाँ पुगिन्छ। पैसा त बचाउनु पऱ्यो नि होइन। सो म चाहिँ अब बस कुरिरहेको छु। बस पनि आयो, अब चाहिँ म बस चढ्छु। स्क्यान गर्नुपर्छ कि यहाँ चाहिँ त्यो अघिको टोकन छ नि, त्यसलाई स्क्यान गरेर मात्रै चढ्न पाइन्छ। बस पनि चढ्यो अनि मलाई चाहिँ ऊ त्यहाँ अगाडि बस्न मन थियो होइन, तर त्यहाँ चाहिँ कहिले खाली भेटिएन क्या, मेरो भाग्य नभएको भन्छु म चाहिँ होइन। सो म चाहिँ यताको पनि बसिरहेको छु, यता बसेर केही छैन, जसरी पनि पुग्नु हो होइन।
म चाहिँ अगाडि बस्न पाएँ, एकदमै ह्याप्पी छु। मलाई चाहिँ एकदमै बस्न रहर थियो क्या होइन, यहाँ बसेर यसरी हेर्नलाई होइन। फाइनली आज चाहिँ बस्न पाएँ क्या, मनको इच्छा पनि पुरा भयो मेरो होइन। सो I am so happy.
त्यो पर्दा खोलेर हेरेको होइन, यहाँ त कस्तो खतरा क्या, ल बोटहरू सरर हेर्दै ट्राभल गर्न नि मजा आउँछ क्या। कस्तो त्यो ढुङ्गाहरू चाहिँ के हो क्या, सबै एउटै होइन आकारमा छ क्या। बोटहरू पनि कति राम्रो राम्रो हो यो। सायद यो बोटहरू चाहिँ व्यक्तिगत होला क्या मान्छेहरूको है, उनीहरूको गरिखाने भाँडो होला क्या। यहाँको मान्छेहरूले चाहिँ यसरी बोट चलाएरै खान्छन् होला सायद। कस्तो रमाइलो छुट्टै भाइब्स आउने क्या यसरी झ्यालको सिटमा बसेर होइन ट्राभल गर्दा नि, एक्लै भयो भने रमाइलो हुने। सरर बसमा चढेर म चाहिँ यहाँ पहिलोचोटि आइरहेको छु है आज यो ठाउँमा। थाहा छैन मलाई, म त्यो गेटबाट कटेर यता आएको थिइनँ, आज चाहिँ पहिलोचोटि यता आएको। रमाइलो रमाइलो लागिरहेछ अनि एकदमै धेरै एक्साइटेड पनि भइरहेको छु कि आज चाहिँ नयाँ ठाउँमा जाँदैछु नि त, त्यही भएर म चाहिँ एकदमै धेरै एक्साइटेड भइरहेको छु आज।
म चाहिँ बसबाट ओर्लेँ, अब चाहिँ म बोटको टिकट काट्नेतर्फ जाँदैछु। कहाँबाट काट्ने यसो बुझ्नुपर्छ, थाहा छैन मलाई त कतै केही पनि होइन।
म चाहिँ अब बोटको टिकट काट्ने भनेर हिँडिरहेको छु अनि यहाँभित्र चाहिँ कस्तो राम्रो राम्रो रहेछ क्या, होटेलहरू रहेछ होइन।
अनि म चाहिँ अब लाइन बसिरहेको छु टिकट काट्ने।
मैले चाहिँ टिकट पनि लिइसकेँ बोटको। अब चाहिँ म जान्छु, कति बजेको छ यो टाइम हेर्छु होइन, त्यसपछि म जान्छु। चाहिँ बोट रेडी भइरहेको रहेछ होइन, अब म चाहिँ बोटभित्र जान्छु। कहाँ छ सिट होइन, अब सिट त खोज्नु पऱ्यो नि त, कहाँ गएर बस्ने होला अब घाममै के बस्नु, कति धेरै मान्छे हौ, कति धेरै मान्छे हौ। अब म चाहिँ कतातिर बस्छु त्यो मलाई थाहा छैन। म चाहिँ होइन खोज्दा खोज्दा झ्यालको सिटमा आएर बसेँ क्या। अब चाहिँ हाम्रो बोट सुस्तरी सुस्तरी होइन हामी चाहिँ आफ्नो ठाउँतर्फ लाग्दैछौँ। कति धेरै छ क्या बोटहरू पनि, कस्तो राम्रो राम्रो अनि ठुलो ठुलो बोटहरू छ क्या। हामी चाहिँ सुस्तरी सुस्तरी लाग्यौँ है त। कति ठुलो बोट हो क्या यो, बोटमा के गर्छन् होला है त्यो मलाई पनि थाहा छैन। बसेर भोज गर्छन् कि यहाँ चाहिँ माछा मार्न हिँड्छन् कि नाच्छन् कि है, थाहा छैन यार मलाई। कति ठुलो क्या, 3 तल्ला होला कि, अँ 3 तल्ला नै हो यो बोट चाहिँ। यो अगाडिको ठुलो बिल्डिङ छ नि, यो चाहिँ हस्पिटल रे। अनि यो मालेमा चाहिँ होइन योभन्दा ठुलो बिल्डिङै छैन अरे क्या। सायद कति तल्लाको छ त्यो चाहिँ मैले गर्न भ्याउँदिनँ होइन, होला हौ कति भने 20 तल्ला जति होला कि होइन, गर्न चाहिँ मैले भ्याइनँ। बसमा पनि रमाइलो, बोटमा पनि रमाइलो, जेमा ट्राभल गरे पनि रमाइलो हो क्या। सो होइन इन्जोय गर्न जान्नुपर्छ क्या। कति मान्छे हो बोटबाट निस्किनलाई यति धेरै भिड लागिरहेछ यहाँ चाहिँ। म चाहिँ आनन्दले बसिरहेको छु, सबैजना जान्छन् अनि लास्टमा निस्किने हो क्या। म चाहिँ यसरी बसिरहेको छु, सबैजना गइसक्यो, कोही पनि छैन। अब चाहिँ मान्छे कुरेर बसेर भएन भनेर म पनि निस्किएँ। मलाई पनि निस्किन मन लाग्यो, कुरेर बस्न मन लागेन, सो म चाहिँ निस्किएँ। 5 मिनट पनि लाग्दैन रहेछ यार, कति नजिक हौ, आइपुग्यो 5 मिनटमै। म चाहिँ आज सरररररर भन्नुपर्दा भिल्लीगिरी आएको हो। भिल्लीगिनी, भिल्लीगिरी के हो त्यो ठाउँमा आएको हो। भिल्लीगिनी थाहा छैन होइन त्यो ठाउँको नाम चाहिँ मलाई, तर म चाहिँ त्यो ठाउँमा आएको हो होइन।
रमाइलो लागिरहेको छ, कहिले पनि आएको थिइनँ क्या। मलाई के अचम्म लाग्छ कि यो ठाउँको रुखहरू देखेर चाहिँ भुइँमै सुतिरहेको हुन्छ, लडिरहेको हुन्छ, तर यति ठुल्ठुलो छायाहरू दिइरहेको हुन्छ। ल हेर्नु नि, यहाँ पनि भुइँमै लडिरहेछ है, तर पनि कति राम्रो क्या, सप्रेको हुने क्या। ल यहाँ अगाडि पनि यस्तै छ, भुइँमै सुतिरहेछ तर पनि एकदम सप्रेको हुने। कस्तो शीतल छहारी रमाइलो, हिँड्न पनि एकदम राम्रो रमाइलो लागिरहेछ मलाई चाहिँ। पहिलोचोटि आएर पनि होला होइन, जुन ठाउँमा जाँदा नि पहिलोचोटि रमाइलो हुन्छ नि त, मलाई पनि सो रमाइलो लागिरहेको छ। ओ यहाँ के रहेछ, होटेलहरू पनि रहेछ हौ यतातिर। कहाँ के के छ मलाई चाहिँ केही पनि थाहा छैन। यो ठाउँको नाम चाहिँ भिल्लीमाले, भिलिगिली हो यो ठाउँको नाम चाहिँ। अनि भिलीमाले चाहिँ खोइ के भने होटेलको नामहरू त्यस्तै होला। माले र यो भिलिगिली चाहिँ धेरै डिस्टेन्स चाहिँ छैन रहेछ क्या, उयहीँबाट देखिरहेको यो सहर चाहिँ माले सहर हो। यहाँ चाहिँ एकदमै घाम अनि एकदमै गर्मी भएर एकछिन चाहिँ हामी रुखको शीतलमा बस्यौँ। अनि त्यसपछि अब चाहिँ कहाँ गएर बस्ने होइन, बस्ने ठाउँ खोज्नको लागि भनेर हिँडिरहेछौँ। यता बिच साइडतिरै हिँडिरहेछौँ, यतैतिर रमाइलो हो नि त बस्नको लागि त। कहाँ छ ठाउँ, थुप्रैजना हुनुहुन्छ मेरा साथीहरू, पहिलोचोटि भेटिरह है उहाँहरूलाई चाहिँ मैले अगाडि भेटेको छैन। नयाँ ठाउँ नयाँ साथीहरू। राम्रो के मलाई यता नि बिच अनि यता पनि बिच, बिचमा चाहिँ यस्तो पुल होइन, यहाँ एकदमै हिँड्न मन थियो क्या। सो यो ठाउँमा रहेछ क्या, मलाई चाहिँ कहाँनिर छ थाहा थिएन, मान्छेहरूले टिकटक बनाएर आएको भिडियोहरू चाहिँ देखिरहेको थिएँ क्या। आज चाहिँ आफै आइपुग्यो, चस्मा खोलेको कस्तो घाम क्या, शीतल खोज्दै हिँडेको यस्तो घाममा आएर बस्यो। रिजन के भने चाहिँ यो यस्तो ठाउँ छ नि त, त्यही भएर यहाँ आउन मन लागेर आएको हो। घाम चाहिँ टन्टला पुरै छ यार, थाहा छैन यो घाम अब कहिले जानुहुन्छ यो थाहा छैन। आफ्नै हातजीले यसरी छेकेर भए पनि आउने। ओहो यहाँ रहेछ ल शीतल, शीतल रहेछ यहाँ चाहिँ, यो बोर्डजीले शीतल बनाइदिनु भएको रहेछ। हामी चाहिँ यहाँ दुईतिरै बिचको साइडमा अनि एउटा पुल छ होइन, त्यहीँ आएर बसिरहेछौँ सबैजना। यहाँ अब बोटको छहारीमा बस्छौँ एकछिन, त्यसपछि घाम डुब्छ, त्यसपछि अनि हामी घुम्छौँ फिर्छौँ रमाउँछौँ। तर म चाहिँ फोटो खिच्ने टिकटक बनाउने चाहिँ गरिरहेको छु, रमाइलो लागिरहेको छ किनभने पहिलोचोटि आएको नि त, अब आइन्छ आइँदैन थाहा छैन नि त, हेर्नै नसक्ने छ क्या घाम के विधि लागेको यो है, यति घाम लागेछ टन्टलापुर। तर होइन हरेक मोमेन्टमा चाहिँ इन्जोय गर्न जान्नुपर्छ होइन, सो इन्जोय है त। म चाहिँ अब एकछिन बसेँ यसरी खुट्टा हल्लाउँदै यहाँ। मलाई पाउजु चाहिँ एकदम मनपर्छ क्या, त्यही भएर पाउजु चाहिँ म कहिले छोड्दिनँ, लगाइरहेको हुन्छु। यहाँ चाहिँ हाम्रो दिदीहरूले खानेकुराहरू बनाएर ल्याउनु भएको रहेछ अनि उहाँहरू चाहिँ पस्किँदै हुनुहुन्छ। अनि म चाहिँ मस्त यहाँ भिडियो बनाइरहेको छु क्या। आज चाहिँ हाम्रो साथीहरूको चाहिँ न्यु इयर पार्टी अरे क्या, अस्ति मनाउनु भएन अरे होइन, त्यही भएर आज चाहिँ न्यु इयर मनाउँदै हुनुहुन्छ। हामीले चाहिँ खाएर पनि सकायौँ। अनि यहाँ चाहिँ फिसिङ गर्दै हुनुहुँदो रहेछ क्या, अनि यसो एकछिन हेर्छौँ होइन कत्रो माछा मार्नुहुन्छ। मलाई चाहिँ एकदम रहर थियो माछा मारेको हेर्नलाई होइन, बच्चाहरूले मारेको हेर्छु अब म चाहिँ कसरी मार्छन्। यहाँ चाहिँ हाम्रो सानो भाइले फिसिङ गर्दै हुनुहुन्छ अनि हामी चाहिँ यसरी बसेर हेरिरहेछौँ। चाहिँ सानो सानो माछाहरू पौडिरहेछ, तर हाम्रो यो उमा चाहिँ परेको छैन। के भन्छ यसलाई माछा हाल्ने, के भन्छ यसलाई माछा हाल्ने बल्छीमा चाहिँ माछा परेको छैन। हाम्रो भाइ माछा कुरेर बसिरहनु भएको छ अनि हामी चाहिँ भाइले कतिखेर माछा पार्नुहुन्छ हामी पनि कुरेर बसिरहेको छौँ। यता अर्को भाइ पनि हुनुहुन्छ। आशा छ हाम्रो बाबुले चाहिँ यहाँ माछा पार्नु भएको छ आफ्नो बल्छी। टाइट टाइट भइरहेछ, उसले चाहिँ घुमाउँदैछ तान्दैछ। अब अब साबास बेबी, वाउ फाइनल्ली एउटा माछा परेको छ।
प्रो रहेछ त।
ओ प्रो रहेछ ल, प्रो ल ल कङ्ग्रेचुलेसन हाम्रो बाबुलाई। पानी आयो त, माछा पार्नु भएको छ।
पाल्छु म बोतलमा।
यो चाहिँ जस्ट बच्चाहरूको रमाइलो मात्र क्या, उहाँहरूले निकाल्नु हुँदो रहेछ अनि छोडिदिनु हुँदो रहेछ क्या। फेरि हुनुहुन्छ बिचरा।
लान्छु है।
ओ मैले पनि यस्तो गरेँ, मैले त्यसमा हालिदिएँ, उसले लिँदैछ। यो समुद्रको माछा चाहिँ सादा पानीमा हुँदैन अरे क्या, त्यही भएर उसले चाहिँ पाल्न भनेर लिन लागेको थियो अनि सबैले बाँच्दैन बाँच्दैन भनेर चाहिँ उसले फेरि छोडिदियो ल। डुबेको रातो यो मौसम चाहिँ एकदमै कस्तो राम्रो देखिने क्या है। फोटो चाहिँ एकदमै रातो रातो आइरहेछ, भिडियो पनि रातो रातो आइरहेछ। अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट।
निस्किनुपर्छ किनभने टाढा पुग्नुपर्छ। Bye bye. धेरै नै अँध्यारो आइरह होला, एकदमै अँध्यारो। अब चाहिँ हामी एकछिन यतै डुल्छौँ किनभने पहिलोचोटि आएको हो नि त यो ठाउँमा, अब आइन्छ आइँदैन थाहा छैन, त्यही भएर आएको बेलामा हामी चाहिँ एकछिन डुल्छौँ अनि त्यसपछि मात्रै फर्किन्छौँ। छिनको छिनमै हाम्रो चाहिँ माइन्ड चेन्ज हुन्छ क्या। अब डुलौँ न होइन, आएको बेलामा फेरि आइन्छ आइँदैन थाहा छैन, कसलाई के थाहा भोलि के हुन्छ होइन। सो आजको दिनमा होइन जस्तो छ जे छ वर्तमानमै रमाउनु भन्छन् क्या, पास्टलाई नसम्झिनु, फ्युचरलाई नहेर्नु होइन, प्रेजेन्टमा रमाउनु क्या। सो त्यसमै खुसी हुन्छ। भेरी नाइस। ल हाई गरिदिनु, हाई गरिदिनु हौ। उहाँ चाहिँ एकदम लजाउनुहुन्छ क्या। उहाँको नि भिडियो छ अगाडि होइन, मैले खानाको भिडियो बनाइरहँदाखेरि चाहिँ उहाँ चाहिँ एकदम लजाएर कपाल मात्रै देखाइरहनु भएको थियो क्या। त्यो भर्खर बिहे गरेको दुलाई के लजाउँछन् र उहाँ त्यस्तो धेरै लजाउनु हुँदो रहेछ क्या। यो बोटमा चाहिँ डिजेल आउँछ अरे क्या, अनि यसरी यहाँनिर ट्रान्सफर हुँदो रहेछ यो डिजेल चाहिँ। यहाँ चाहिँ जे सामानहरू पनि बोटबाटै ओसार पसार हुन्छ, धेरै बोटै चल्छ नि त यतातिर त। अनि एक ठाउँबाट अर्को ठाउँमा सामान लानलाई पनि बोट नै हो युज हुने, त्यस्तो छ। हामी चाहिँ यही हेर्दै हिँडिरहेछौँ, यो बिच साइडको छेउ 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 लाग्दै हेर्दै हिँडिरहेछौँ। अब एक राउन्ड यही मार्छौँ होला, अनि त्यसपछि चाहिँ हामी जान्छौँ। यही थुप्रै छौँ क्या, यो सबै हाम्रै टोली हुन् क्या, यहाँदेखि त्यति धेरै छौँ हामी। हामी चाहिँ मस्त आफ्नै आफ्नै धुनमा होइन गफ गर्दै गर्दै हिँडिरहेछौँ, अनि म नि मेरै धुनमा यसरी भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको छु। इन्जोय गर्ने हो यार। यो आइल्यान्ड चाहिँ सानो अनि एकदमै रमाइलो रहेछ क्या, अनि सबै सुविधाहरूले सम्पूर्ण होइन भरिपूर्ण भएको रहेछ। अनि यहाँ चाहिँ एउटा हस्पिटल पनि रहेछ, भिलिमाले हस्पिटल भन्ने रहेछ। सबै कुराहरूले सम्पन्न क्या यता चाहिँ होइन। त्यो हामीले अब हाम्रो घरतिर चाहिँ विकट हुन्छ नि त गाउँहरू भन्ने बित्तिकै, तर यहाँ चाहिँ गाउँहरू भन्छन्, इस्ल्यान्डहरू सानो सानो हुन्छ, तर सबै कुराले भरिपूर्ण हुन्छ क्या। पसलदेखि लिएर हस्पिटल होइन, स्कुलहरू, गाडीहरू सानो हुन्छ, ठाउँ चाहिँ एकदम सानो हुन्छ, तर त्यहाँनिर बाइक स्कुटर नहुने भनेको मान्छे हुँदैन, कारहरू नहुने भनेको हुँदैन होइन। जहाँ हिँड्दा पनि उहाँहरू कारमै अनि बाइक त्यो बाइकहरू स्कुटरमै होइन ओहोरदोहोर गर्नुहुन्छ क्या। त्यो विदेश भनेको विदेशै हुन्छ क्या। हाम्रो घरतिर अब जस्तो जेसुकै भए पनि अलिक विकटै हुन्छ नि त, गाउँघरतिर बाटोहरू त्यस्तै हुन्छ, तर यहाँ चाहिँ विदेश भनेको चाहिँ विदेशै, साँच्चीकै विदेशै हुन्छ क्या, जस्तो जे भए पनि होइन, जे होस् सबै कुराले सम्पन्न चाहिँ हुन्छ क्या। अब चाहिँ हामी टिकट काट्छौँ, त्यसपछि फर्किन्छौँ। हामी चाहिँ अब एकछिन वेट गर्नुपर्ने भयो। सो होइन अब एकछिन बस्छौँ, कति बजी जान्छ थाहा छैन, अब एकछिन वेट गर्छौँ होइन। हाम्रो चाहिँ बोट पनि आइसकेको छ, अनि म चाहिँ बोट चढ्न भनेर हिँडिरहेको छु होइन। कति धेरै मान्छे हुनुहुन्छ, अब कहाँ गएर बस्ने होइन, ठाउँ चाहिँ खोज्नुपर्छ, बत्ती बालेर हेर्नु पर्यो, ठाउँ पनि देख्दिनँ हौ म त कतै। यता रहेछ। म चाहिँ लास्टमा बसिरहेको छु। अब चाहिँ हाम्रो बोट हिँड्यो हिँड्यो, हाम्रो बोट पौड्यो। अब चाहिँ हामी माले आइसकेको छौँ। अब हामी चाहिँ मालेबाट रिटर्न ब्याक हुँदैछौँ हुलु मालेतर्फ। अनि बस चाहिँ आएको छैन, सो हामी चाहिँ यहाँ बसलाई वेट गरिरहेको छौँ। अब चाहिँ बस आउँछ होला एकछिनमा होइन, त्यसपछि बस चढ्छौँ अनि जान्छौँ सरर हुलुमाले। फाइनल्ली हाम्रो चाहिँ बस पनि आयो अनि बसमा पनि चढियो। अगाडिको सिटमा बस्न पाइएन होइन, त्यही भएर बिचतिरको सिटमा आएर बसेको छु म चाहिँ। तर केही छैन, झ्याल छ यहाँ, झ्याल टिल टिल टल्किरहेछ यहाँ। झ्यालबाट यसो हेर्दै हेर्दै होइन, यसो हेर्दै हेर्दै अनि हिँड्ने हो मजाले। सबै साथीहरू छुट्नु भइसक्यो अनि म पनि अब घरतर्फ लाग्दैछु होइन। राति भइसक्यो नि त, धेरै रातिसम्म बस्नु नि राम्रो होइन। राति भन्नाले धेरै राति पनि भएको होइन है, भर्खर 9:30 नै हुँदैछ होइन। सो अनि साथीहरू घर गइसकेपछि के बस्नु त होइन, म पनि अब घरतिर लाग्छु, गएर रेस्ट गर्छु, फ्रेस हुन्छु होइन। बेलैमा गएर बस्नु राम्रो हो नि त। सो म पनि हिँड्दैछु। अब म चाहिँ अहिले सेन्टर पार्कमा छु। सेन्टर पार्कबाट चाहिँ मेरो धेरै बेर लाग्दैन क्या, 2-3 मिनट मात्रै हो। म चाहिँ घर आइपुगेँ। अब चाहिँ म फ्रेस भएर होइन सुत्नुपर्छ। कति पसिना आइरहेछ गर्मीले एकदमै क्या, लास्टै गर्मी है। जाडो महिना भनेपछि यो ठाउँमा आउँदैन, यति धेरै गर्मी छ कि।
अब चाहिँ म सुत्छु। Bye bye, good night.